NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, अर्थतन्त्र, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। हाम्रो बिचमा एकजना लेखक पनि हुनुहुन्छ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ, दिपेन्द्र गिरी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँको स्वास्थ्य कस्तो छ?
मेरो स्वास्थ्य अब व्हिलचेयर बस्नेको स्वास्थ्य चाहिँ ठिक हुँदैन, तर मानसिक रूपमा म 100% ठिक छु।
तपाईँ ठिक हुनुहुन्छ। देशको राजनीतिलाई कसरी हेर्नु भएको छ?
देशको राजनीति अब दलतन्त्रमा बढी गएको छ। पहिलो कुरा चाहिँ म अब व्हिलचेयरमा छु, अब शारीरिक अशक्त छु, म स्पाइनल इन्जुरी हो। तैपनि मैले अब मेरो चाहिँ सौभाग्यवश मेरो मामा चाहिँ प्रदीप गिरी, जो देशले चिनेको विद्वान हुनाले चाहिँ उहाँको लामो टाइमको सहयोग सरसल्लाहले गर्दाखेरि चाहिँ मैले केही लेख्ने पढ्ने अझ धेरै सिक्न पाएँ। त्यही कारण चाहिँ मैले केही पुस्तकहरू लेखेँ र पाँचौँ भाग चाहिँ देशको सबभन्दा इमान्दार, कर्तव्यनिष्ठ इमान्दार नागरिक पत्रकार प्रदीप गिरीले पनि धेरै मान्ने, राष्ट्रले मान्ने व्यक्तित्व। बिहान 6 बजे पनि मैले तपाईँलाई नै सुन्छु, 10 बजे बेलुका 10 बजीसम्म सुन्छु। त्यस्तो एउटा आदरणीय व्यक्तित्वलाई चाहिँ मेरो यो पाँचौँ भाग विधाता 5 चाहिँ म हस्तान्तरण गर्न चाहन्छु।
Thank you so much दिपेन्द्रजी।
हजुर।
यो किताब म पढ्नेछु र समीक्षा पनि गर्नेछु।
हस्।
विधातामा के के छ?
विधातामा मैले किताबमा चाहिँ अरूले चाहिँ यो बढाइ चढाइ गरेर पपुलरको लागि लेख्छन् भने यसमा सत्य घटना छन्, देश विदेशका घटनाहरू छन्, देशको अहिले भएको वास्तविक यथार्थ कुराहरू यसमा लेखेको छु मैले। र ऐतिहासिक फोटोहरू जति मैले अब यो व्हिलचेयरमा बसेर खिचेँ अथवा भेटघाट भयो, ती कुराहरूलाई मैले चाहिँ यसमा चाहिँ समेटेको छु।
अब देशको राजनीति गतिविधिबाट तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न?
त्यति होइन, धेरै सन्तुष्ट छैन।
विकृति छ, विसङ्गति छ, अन्याय अत्याचार छ, शोषण छ, देशमा, भ्रष्टाचार छ, कुशासन छ,
एकदमै धेरै छ एकदमै छ। त्यही कारणले गर्दाखेरि चाहिँ देश आर्थिक अवस्थामा टाट पल्टेको अवस्था छ, देशमा दलतन्त्र हाबी छ, संविधान अनुसार देश चलेको छैन, राजनीतिले सबै क्षेत्र गाँजेको छ, शक्तिशालीले शक्तिको आडमा हरेक ठाउँमा जमाएका छन्, योग्य र इमान्दार मान्छेले स्थान नपाएको कारण पढे लेखेका सक्षम मान्छेहरू विदेशी इन्कम रात 2 गुणा दिन 4 गुणा बढ्दैछ। यो देशको लागि धेरै घाटा कुरा हो।
होइन, काङ्ग्रेस एमाले गठबन्धन छ र देशको प्रधानमन्त्री केपी शर्मा ओली, उहाँसँग तपाईँको राम्रो सम्बन्ध थियो?
हजुर, हजुर, छ
छ, अहिले पनि छ। प्रधानमन्त्री भएपछि भेट्नु भएको छ,
छ, बोलाउनु भएको थियो, म गएको थिएँ।
उहाँ यो देशलाई माया गर्ने प्रधानमन्त्री हो?
पहिलो कुरा म चाहिँ नेपाली काङ्ग्रेसबाट म कुरा उठाउँछु। देशको घरको परिवारको मुख्य सदस्य बुवा अथवा आमाले सही बाटो नदिएपछि त्यो घर भाताभुङ्ग हुन्छ भने जस्तो देशको सबभन्दा पुरानो पार्टी, दस्तावेज इतिहास सबभन्दा ठुलो भएको, 7 सालदेखि अहिलेसम्म सबै आन्दोलनको नेतृत्व गरेको, सबै निर्वाचनको एउटा खिल्ला श्रीमान बाहेक सबै निर्वाचन काङ्ग्रेस नेतृत्व भएको त्यो दलले आफ्नो भूमिका ननिभाउँदाखेरि देशको यो हालत भएको छ।
कङ्ग्रेसको भूमिका छैन देशमा, कङ्ग्रेस सरकारमा छ त।
होइन, भूमिका कस्तो भयो भने काङ्ग्रेसमा व्यक्ति हाबी छन्, काङ्ग्रेसको मूल सिद्धान्तमा चल्ने नेता कम भए, पार्टी चलाउन चाहिँ नेताहरूले चाहिँ धन भएका गुन्डातन्त्र गर्नेहरूलाई बढी स्थान दिए। त्यही कारणले गर्दाखेरि काङ्ग्रेस मूल सिद्धान्तबाट विच्युत भएको र सक्कले कार्यकर्ताहरू काङ्ग्रेसमा स्थान पाउन सकेका छैनन्। र काङ्ग्रेसमा अब बीपी कोइरालाको पार्टी समाजवादी पार्टी, अहिले काङ्ग्रेसको मूल सिद्धान्तमा हिँड्ने भनेको शेरबहादुर देउपा मात्रै हो। रामचन्द्र पौडेललाई राष्ट्रपतिमा पठाइदियो, त्यो पनि काङ्ग्रेसलाई घाटा हो। शेरबहादुर देउपा एउटा काङ्ग्रेस टिका छ भने अरू पदाधिकारी चाहिँ
शेरबहादुर देउवाको भूमिका सशक्त छ, उहाँले प्रभावकारी रूपमा काम गर्न सक्नु भएको छ, पार्टी चलाउन सक्नु भएको छ।
शेरबहादुर देउपा जस्तै शेरबहादुर देउपा त बीपी कोइराला पछिको इमान्दार सक्षम नेता शेरबहादुर देउपा हो।
कसरी जस्टिफाई गर्नुहोस्? 1 2 3। बीपी कोइराला पछि शेरबहादुर देउवा कसरी उत्कृष्ट नेता?
एकदम शेरबहादुर देउपा हो। सुन, मलाई भन्न दिनुहोस् है,
आधार दिनुपर्छ है।
एकदम म दिन्छु। यो उहाँ सुशील कोइराला चाहिँ पार्टी सभापति हुँदाखेरि एकजना महामन्त्री एकजना कोषाध्यक्ष निर्वाचित हुन्थ्यो भने उहाँ आएपछि 2जना उपसभापति, 2जना महामन्त्री, 8जना सहमहामन्त्रीलाई निर्वाचनमा स्थान दिनुभयो र केन्द्रीय समिति 87बाट 154 पुर्याउनु भयो, ताकि काङ्ग्रेसमा योगदान नगरेका धन र डनको बरमा केन्द्रीय सदस्य मात्र होइन पदाधिकारीसम्म पुगे। त्यो एउटा आधार हो भने उहाँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, झुटो कुरा बोल्नुहुन्न, बोलेको कुरा पुऱ्याउनुहुन्छ, कसैलाई इगो राख्नुहुन्न, सबैलाई समान व्यवहार गर्नुहुन्छ। र अहिले पनि अब सबैको आस्था र केन्द्रको कारण, कार्यकर्ताको कारण उहाँ नै निर्विकल्प हो। उहाँले छोड्नुभयो भने काङ्ग्रेस तेस्रो स्थानमा पुग्छ।
शेरबहादुर देउवाको विकल्प छैन अहिले काङ्ग्रेसमा।
निर्विरोध छँदै छैन, न शेरबहादुर देउपा विकल्प छ न केपी।
होइन, तपाईँले आज गम्भीर प्रश्न उठान गर्नुभयो काङ्ग्रेस पार्टीभित्रको 7 सालदेखि अहिलेसम्मको इतिहास हेर्दाखेरि बीपी कोइराला पछि शेरबहादुर देउवा नै सबैभन्दा राम्रो नेता भन्नुभयो।
हजुर, हो, एकदम सही हो।
तर काङ्ग्रेसमा सुवर्ण शमशेर थिएन, गणेशमान सिंह हुनुहुन्थेन, कृष्णप्रसाद भट्टराई हुनुहुन्थेन, गिरिजाप्रसाद कोइराला हुनुहुन्थेन, सुशील कोइराला जस्तो नेता हुनुहुन्थेन।
हजुर, हुनुहुन्थ्यो। अनि उहाँहरू
आज तपाईँले बीपी कोइराला पछि कृष्णप्रसाद भट्टराईलाई छोडिदिनु भयो, जसले प्रधानमन्त्री हुँदाखेरि के गर्नुभयो, बालुवाटारबाट बाहिरिँदाखेरि थाहा छ
हजुर, अनि चुनाव पनि त हार्नु भने कार्यकारी प्रधान, अनि त्यो मात्र ठुलो कुरा हुँदैन नि राजनीतिमा बसेपछि।
के लिएर निस्किनुभयो। उहाँ त निष्कलङ्क छवि भएको नेता
होइन, सन्त नेता हो कि उहाँको आफ्नै गुण होला होइन, तर अब कार्यकारी प्रधानमन्त्री भएर संविधान बनाएको नेता बानेश्वर काठमाडौँ 1 नम्बर क्षेत्रबाट हार्नु भएन।
होइन। चुनाव हार्नु मात्रै नेताको अवगुण हो र?
अनि पदमा नपुगेपछि त अहिले केपी ओली प्रधानमन्त्री के चुनाव नजिताए प्रधानमन्त्री बन्नुहुन्थ्यो त? शेरबहादुर देउपा यो पछि प्रधानमन्त्री बन्नुहुन्थ्यो त? अनि कम्युनिस्ट होइन, त्यो त अब गणेश मानसिंह भनेर दोस्रो बुद्ध हो, बेग्लै कुरा होला, उहाँहरूको आफ्नै
गणेशमान सिंह कहिले प्रधानमन्त्री बन्नु भएन त के भयो त? होइन, तपाईँले त गणेशमान भन्दा पनि त शेरबहादुर देउवा ठुलो भन्नुभयो नि त।
होइन तुलना त अब आफ्नो आफ्नो हुन्छ, तर पार्टी सञ्चालन गर्न र अहिलेको यो कम्युनिस्टको बहुमत छ नि त हरेक जोड्दाखेरि उहाँ होइन सबै कम्युनिस्ट जोड्दाखेरि होइन, अहिले त बिस्तारै नयाँ दल आयो, तर देशमा कुनै दिन त दुई तिहाईको नजिक पनि पुगेको थियो नि त।
कहाँ छ बहुमत? छैन, पुग्दैन बहुमत।
त्यस्तो शक्तिसँग लड्ने सामदाम दण्ड भेट गर्ने त गर्न सक्ने नेता त शेरबहादुर देउपा हो नि त। ताकि मैले फेरि उहाँलाई भेटेर उहाँसँग एक कप चिया खाएको पनि छैन, मैले छाती यहाँ राखेर भन्छु होइन, एक रुपियाँ काम मैले एक कप चिया खाएको पनि खाएको छैन।
होइन, तपाईँले शेरबहादुर देउवाबाट के के पाउनु भएको छ? होइन, तपाईँले शेरबहादुर देउवा यति धेरै गुणगान गर्नुभयो, तपाईँलाई केही दिनु भएको छ?
जे देखा सत्य कुरा बोले ऋषिजी होइन, मैले जीवन मैले एक रुपियाँ कुनै नेतासँग पनि लिएको छैन, मैले शेरबहादुर देउपा होइन कुनै एक रुपियाँ कुनै नेतासँग लिएको छैन,
आर्थिक रूपमा लाभ लिनु भएको छ? पैसा लिनु भएको छैन नेतासँग? तपाईँ काङ्ग्रेसको नेतासँग पैसा लिनुहुन्न,
कुनै व्यक्तिसँग पनि एक रुपियाँ ल्याएको छैन, अहिलेसम्म हात यस्तो गरेको छैन, पैसा छैन।
कोहीसँग पनि माग्नु भएको छैन।
मैले बोलेँ 2-4 लाख मैले सहयोग गरेको छु सामाजिक उसमा, पैसा लिएको छैन, लिन पनि लिन्न, लिएर पनि
त्यसो भए तपाईँ आगामी निर्वाचनमा सांसद बन्न चाहनुहुन्छ 84मा, तपाईँको चाहना, त्यसैले शेरबहादुर देउवाको चाकरी गरिरहनु भएको छ।
होइन, त्यो कुरा पछि कुरा हो। पहिला चाहिँ होइन त्यस्तो छैन, शेरबहादुर देउपासँग चाकरी गरे पनि होइन, गर्दा पनि गर्दैन, देखाएको कुरा सत्य भन्ने हो। किनभने अहिले वर्तमानमा हेर्नुहोस् तपाईँले, कोइराला परिवार भने काङ्ग्रेसको ठुलो भूमिका परिवार होइन।
अनि कोइराला परिवारमा 3जना नेता छैन?
कोइराला परिवार
शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला बिर्सिनुभयो?
यो शताब्दी विक्रमसम्म 2000 सालमा यो छेत्री बाहेक काङ्ग्रेस सभापति बन्दै बन्दैन, मैले पहिला पनि भनेको, ए बन्दै बन्दैन।
छेत्री बाहेक कोइरालाहरू कोही पनि सभापति बन्दैन।
मानिसको जीवनमा समय ठुलो कुरा हो ऋषिजी। यो समयले पृथ्वीनारायण शाह जन्मायो, भीमसेन थापा जन्मायो, जङ्गबहादुर राणा जन्मायो, के बीपी जन्मायो, महेन्द्र जन्मायो, त्यस्तै नेता जन्माउँदै गयो, मदन भण्डारी, गणेशमान हुँदै प्रचण्ड केपीमा जन्मायो होइन। जसले समयलाई चिन्यो त्यही ठुलो नेता हुन्छ, जसले चिन्न सकेन त्यसले गरेन। अब तपाईँले भनेको चाहिँ कोइरालाहरूको कुरा, अब तपाईँहरूको गिर्जा बाबुले तपाईँलाई धेरै माया गर्ने हुन्छ, सबैले माया गर्नुहुन्थ्यो, त्यही भएर तपाईँले कोइराला भन्नु, कोइरालाहरूमा चाहिँ के छ भने शेखर कोइराला आउनुभएको छ होइन, उहाँले आफ्नो भाइ र बहिनी त मिलाउन सक्नु भएन। तपाईँले योभन्दा अगाडि 14 महाधिवेशनमा प्रकाशमानबाट सुजाता उठ्नु भएको, उता शेरबहादुरले लगेर महामन्त्री बनाएको मान्छे होइन। कोइरालाहरूको भूमिका थियो 14-13 महाधिवेशनमा त अर्जुन नरसिंह केसी जस्तो नेतालाई 400 बढी भोट ल्याएर चाहिँ शशाङ्कले जितेको होइन महामन्त्रीमा। मलाई त्यो महामन्त्रीको पद एकदम घाँडो भयो, कसरी बिसाउँ भन्ने भयो। अब कि त आफै सभापति उठ्नुपर्छ, नभए दाइलाई अथवा बहिनीलाई उठाउनु पर्थ्यो। उता गएर शेरबहादुरसँग मिलिदिनु भयो।
त्यो खेल फेरि पनि हुन्छ। यो सरकार एक वर्षपछि चेन्ज हुन्छ। अब प्रकाशमान सिंहको ठाउँमा शशाङ्क कोइराला उप प्रधानमन्त्री बन्छन्। शेरबहादुरको त्यो योजना पनि त्यही हो। कोइरालाहरू एकजुट पनि हुँदैनन्। अनि
होइन, शेरबहादुर देउवाले आफ्नो उत्तराधिकारी कसलाई बनाउनुहुन्छ त?
उहाँको उत्तराधिकारी बन्ने मान्छे अब प्रकाशमानलाई विमलेन्द्रले मान्दैनन्, विमलेन्द्रलाई अब प्रकाश शरण महतले मान्दैनन्, प्रकाश शरण महतलाई गोपाल मानले मान्दैनन्। त्यस कारण शेरबहादुर देउवा अब उत्तराधिकारी भन्ने हुँदैन नि।
त्यसमा आगामी 15 महाधिवेशन शेरबहादुर देउवा नै सभापति कसरी?
शेरबहादुर देउवा निर्विरोध, जनताले मानेपछि त्यसै हो।
विधानले त दिँदैन नि।
विधान त अब नारायणमान विदेशी 48 वर्ष पार्टीको अध्यक्ष हुनुहुन्छ, शेरबहादुर देउवा चाहिँ बस्न मिल्दैन।
विधान संशोधन गर्नु पर्यो।
होइन, कृष्ण प्रसाद भट्टराई, कृष्ण
कङ्ग्रेसको विधानमा प्रष्ट लेखा छ, कुनै पनि व्यक्ति लगातार दुई पटक बाहेक तेस्रो पटक सभापति बन्न सक्दैन।
त्यो विधान त फेरिन्छ ऋषिजी, संशोधन हुन्छ।
दिपेन्द्रजी, त्यसमा संशोधन हुन्छ काङ्ग्रेसको विधान,
अब किनभने शेरबहादुर देउवै हो, प्रधानमन्त्री पनि शेरबहादुर देउवा हो, पार्टी सभापति पनि शेरबहादुर देउवा।
फेरि पनि शेरबहादुर देउवै सभापति। अनि डाक्टर आरजी देउवा बन्न सक्नुहुन्न काङ्ग्रेस सभापति?
आरजु देउवा त केन्द्रीय सदस्य हो, अहिले अब मिलाइसुलाई अलिकति राणाको छोरी हुनाले परराष्ट्र मन्त्री मात्रै गर्नु, उहाँको भूमिका टप 25 मा पनि छैन।
उहाँले प्रधानमन्त्री बन्न सक्ने सम्भावना कति छ?
त्यो त असम्भव भन्ने कुरा त छैन, तर उहाँभन्दा सिनियर लिडर चित्रलेखा यादव, पुष्पा भूषाल लगायत पनि छन्, अरूको पनि योगदान छ। त्यो शेरबहादुर देउवाको श्रीमती भएर उ गरे होइन, उहाँको योगदान त होला, तर डाइरेक्टै अहिले प्रधानमन्त्री हुनुहुन्छ चाहिँ हुनुहुन्न।
डाक्टर आरजी देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्न।
अब पछि भविष्यमा अब 10-15 वर्षको कुरा हो, अहिले सक्नुहुन्न।
त्यसो अब नेपाली काङ्ग्रेसको भारतसँग राम्रो सम्बन्ध छ नि होइन?
होइन, नेपाली काङ्ग्रेस चाहिँ अहिले कस्तो भइरहेछ भने भारतमा मात्र होइन, नेपाली काङ्ग्रेसलाई माया गर्ने देशका स्वतन्त्र नागरिक, पढे लेखेका वर्ग, मध्यम वर्गहरू चाहिँ युरोप, अमेरिकादेखि जापान, अस्ट्रेलिया पुगे। काङ्ग्रेस एकदम कमजोर बन्ने कारण है ऋषिजी। दोस्रो कुरा, मधेसबाट काङ्ग्रेसले 90%देखि 60% 74 साल चुनावसम्म ल्याएको थियो। अहिले एमाले पहिलो पार्टी भयो, काङ्ग्रेस दोस्रो पार्टी भयो क्या। गहिरो कुरा बुझ्नुहोस् तपाईँले। धनुषा भनेको महेन्द्र नारायण जस्तो राजा त्यहाँको दोस्रो भगवान भनेर घरमा फोटो झुन्नुहुन्थ्यो, उहाँको छोरा विमलेन्द्र नारायणनिधि, उसले जित्न नसकेर उसको क्षेत्रमा जुली महतो भने एमालेको 40 वर्ष नपुगे एउटा युवा नेत्रीले, श्रीमान श्रीमतीले इतिहासमा एउटै जिल्लामा चुनाव जिते। काङ्ग्रेसको गढ मधेसबाट भत्किसक्यो है। तेस्रो कुरा, अनि नेताको वरिपरि भनेका दाइ जय नेपाल भन्ने धन भएका डन भएका मात्र ओहिरिन्छन्, त्यस कारण काङ्ग्रेसको स्थिति राम्रो छैन। अब
कृष्णप्रसाद सिटौला नेता बन्न सक्नुहुन्न,
कृष्णप्रसाद सिटौलाले चाहिँ महाधिवेशनमा दिएको हुनाले चाहिँ उहाँलाई राष्ट्रिय सभामा ल्याएको। अब पुष्पकमल दाहालले परिवारवादमा लाएर अब उहाँको पार्टीमा चाहिँ झक्कु सुवेदी, उर्मिला अर्याल जस्ता नेता हुँदाखेरि पनि उहाँको भाइ नारायण दाहाललाई राष्ट्रिय सभा अध्यक्ष बनाउनु पर्यो। त्यही कारणले गठबन्धन भत्क्यो। अहिले दोष चाहिँ अरूलाई दिनुभएको छ कि कृष्ण सिटौला भने त्यही राष्ट्रिय सभा सदस्य त्यति हो।
काङ्ग्रेस सभापति बन्न सक्नुहुन्न।
अब उठ्न त सक्नुहुन्छ, कहाँबाट सक्ने?
अनि गगन थापाको सम्भावना के छ?
गगन थापाहरू चाहिँ अघि मैले भने त शेरबहादुर देउवा कमलो मनले गर्दाखेरि काङ्ग्रेसको एकजना पूर्णबहादुर खड्का बाहेक कुनै पनि पदाधिकारी हुन योगदान भएका मान्छे होइनन्। यो सहमहामन्त्री होइन, बौद्धिक त सबै पढे लेखेका हुन्छन्, सबैले पढ्छन्, डिग्री गर्ने जम्मै मान्छे हुन्छन्।
होइन, विश्वप्रकाश शर्मा बौद्धिक नेता, अध्ययनशील।
अब यहाँ चाहिँ के हो भने यहाँ एकजना राप्रपाको नेता के रासोपाको नेताले म नेपालको विद्वान भने जस्तै हो होइन, काङ्ग्रेसबाट चाहिँ के होला व्यक्तिमा के मिलेन, त्यस्ता एसएलसी ऊ एसएलसी बोर्डमा आएको हो।
सोनु बाग्ले आज बौद्धिक नेता हो नि त,
अनि ऊ जस्तो बोर्डमा आउने धेरै छन्। अनि जिरोबाट काङ्ग्रेसले राष्ट्रिय योजना उपाध्यक्ष बनाइदियो, राष्ट्रपतिको सल्लाहकार बनाइदियो, अहिले काङ्ग्रेसलाई गर्छन्। उनी चाहिँ काङ्ग्रेस चाहिँ अब मास बेस पार्टी हो, स्वतन्त्र पार्टी हो, यहाँ अम्लो ठडाउँछन्। एमाले जस्तो पार्टीमा भए उनलाई ढुट्टो पिठो बनाएर लडाइदिन्थे र उहाँले तनहुँबाट जमानत ल्याए हुन्छ कि, किन काङ्ग्रेसलाई दोष दिने? अनि अब त्यो त रामचन्द्र प्रसाद त्यो त अब चुनाव 64 माओवादीले बहुमतले होइन भने माओवादी कहाँ छ अहिले?
चुनाव जित्या होइन रामचन्द्र पौडेलको क्षेत्रमा,
चुनाव जित्नु मात्र ठुलो कुरा हो। नानी मिया दाले काठमाडौँ जिते होइन, झक्कु सुवेदीले जिते होइन माधव नेपाललाई।
रवि लामिछानेले लगातार दुई पटक चितवनमा जिते होइन,
रवि लामिछाने त अब हेर्नुहोस्, कुनै नेताको महत्त्व उसको कर्म र योगदानले प्रमाणित गर्छ होइन। जनताको तुषारपात गरेर हुन त अहिले उहाँलाई अहिले यत्रो सङ्कटमा हुनुहुन्छ, त्यो बेला उहाँको कुरा निकाल्नु नहुने हो। तैपनि तपाईँले भनिहाल्नु यत्रो राष्ट्रिय व्यक्तित्व होइन, सबैले मान्ने देशको पहिलो पत्रकारले भने यत्रो आदरणीय व्यक्तित्व भनेर लिएको हो। अब उहाँले चाहिँ जनताको भोटको तुषारपात गर्नुभयो। अब उहाँ यस्तो काण्डै काण्ड थियो भने सामाजिक पदमा आउनु हुँदैन थियो। अब उहाँको जीवन त 2 वर्ष बित्यो, अब 3 वर्ष मुद्दा धाउँदै जाँदा उहाँ मात्र कोलाप्स होइन, उहाँको पार्टी नै कोलाप्स हुन्छ अब।
राष्ट्रिय स्वतन्त्र पार्टी कोल्याप्स हुन्छ।
अनि कसले त्यो सम्हाल्छ त? अनि तपाईँ सांसद जिताएको चाहिँ त्यहाँ नारा लाउन मुद्दा लाउन दिया हो। अनि रविजीको अर्को कमजोरी के छ भने उहाँमा घमण्ड बढिरहेछ। उहाँको पार्टीमा काठमाडौँ क्षेत्र नम्बर 2, काठमाडौँ क्षेत्र नम्बर 7, ललितपुर क्षेत्र नम्बर 3 मा जो सोभिता गौतम, तोसीमा कार्की र गणेश पराजुली, यो क्षेत्र भनेको 48 सालदेखि एमालेको गढ हो। यी क्षेत्रमा मदन भण्डारी, मनमोहन अधिकारी, त्यसपछि ललितपुरमा पम्फा भूषाल जस्ता नेताले जितेको ठाउँमा, सिद्धिलाल सिंहले जितेको ठाउँमा चाहिँ अहिले यो एकचोटि हेरौँ त भनेर यिनीहरूलाई दिएको मान्छेलाई तपाईँलाई थाहा छ यी तिनजना नेताले सरकारमा स्थान पाए त पाएन नि।
सिद्धिलाल सिंहले पनि जित्यो भने
पार्टीमा पनि यी केन्द्रीय सदस्य छैनन्, यी तोसीमा गौतम, के सोभिता गौतम, तोसीमा कार्की, गणेश पराजुली। भनेपछि रविजी भनेको पार्टी, पार्टी भनेको रविजी भन्नुभयो। मुद्दा त तपाईँलाई पनि थाहा छ नि त, निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडा लायो, उप प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई लायो, लाग्छ अदालतमा हुन्छ। भोलि हिजो बीपी कोइराला लागेको थियो, मदन भण्डारी लागेको थियो, सबै गणेश मान्दा लागेको थियो, अदालतले न्याय दिइहाल्थ्यो नि होइन। अब उहाँले चाहिँ त्यो योगदान गरेर अब सांसद भनेको नियम कानुन बनाउने, संसदमा बोल्ने, अब तिनलाई छोडेर आन्दोलन गरेर तल्लो श्रेणीको गाली गरेर त्यो पार्टीको हित हुन्छ अनि?
होइन, रविजी अहिले हिरासतमा उहाँले भने होइन पार्लियामेन्टमा गगन थापालाई चुनौती दिएको होइन। उहाँले के भन्नुभएको थियो? सहकारी ठगी पुऱ्याउन प्रमाणित गर्नुहोस्, राजनीति कसरी छोड्नुपर्छ, मैले छोड्ने कि तपाईँले भन्नुभएको थियो, सन्यास कसरी लिने भन्नुभएको थियो?
देश यस्तो हुनुमा म क्षमा चाहन्छु ऋषिजी, तपाईँहरू जस्तो निष्पक्ष मान्छेले सत्य कुरा बोल्नुपर्छ होइन। राजनीतिमा गगन थापा हात्ती हो भने रवि लामिछाने हात्ती छाप चप्पल हो होइन। अब गगन थापा चाहिँ सुन हो भने रवि लामिछाने लसुन हो राजनीति हिसाबमा है। अब त्यो जोडेर चाहिँ गर्न मिल्दैन तपाईँहरूले, किनभने राजनीतिमा हिजो राजा ज्ञानेन्द्रको शासन एक वर्ष बढ्यो भए अहिले गगन थापाको कतिवटा श्राद्ध हुन्थ्यो, रविजी आफ्नो परिवार मिलाउन नसकेर अमेरिकातिर घुम्नुभएको थियो। अब अहिले त्यो कुरा उठाइहाल्नुभयो, यो सहकारी ठगीको पनि ठुलो रकम चाहिँ उहाँको श्रीमतीलाई दाइजो हो कि अंश दिँदाखेरि गएको छ अरे क्या। अब यस्ता उ गरेको चिजलाई एउटा युवा नेता हिजो नारायणीमा गोली थाप्ने मान्छे हुन त मैले गगनजीबाट मैले अघि नै भनिसकेँ, कोहीसँग मैले एक रुपियाँ लिएको पनि होइन, लिन लिन्न, कसै पक्षमा बोल्न पनि होइन म, मलाई प्रदीप गिरीले धेरै कुरा सिकाएर गएको छ। तर के गोल्छे सार्की र रामचन्द्र पौडेल एउटै हो भने त्यसरी भने जसरी गगनजी र रविजीले तपाईँहरू जोड्न चाहिँ अलिक नमिल्ने हो कि
त्यसमा तपाईँ एउटा कुरा मलाई के बताउनुहोस् भन्दाखेरि मैले प्रदीप गिरीको अन्तिम अन्तर्वार्ता दिँदाखेरि उहाँले मलाई अन्तिम अन्तर्वार्ता दिनुभएको थियो,
हो, यो प्राइम टिममा अन्तिम अन्तर्वार्ता भएको थियो। अनि समाजवाद तपाईँले अन्तिम प्रश्न गर्नुभएको थियो अरे, अब दोहोऱ्याएर आउँछु पनि भन्नुभएको थियो, तर गम्भीर क्यान्सरहरू लगायो होइन।
उहाँले समाजवादको व्याख्या गर्नुभयो।
अनि मैले आस्था गरेको पनि हुन त तपाईँ बिहान 6 बजी सुन्छु, दिनभरि सुन्छु। अब नारायण श्रेष्ठ बिबिसीको पत्रकारले पनि भन्नुभयो ऋषि धमलाको शालिग बनाएर राख्नुपर्छ, त्यस्तो इगो नभएर त्यस्तो खट्ने देश र जनतालाई माया गर्ने पत्रकार कोही छैन भनेको त्यो तपाईँमा गुण पनि छ। र स्वर्गीय प्रदीप गिरीले चाहिँ समाजको सबभन्दा सबै क्षेत्रलाई समेट्ने एकदमै समाजवादी भने चाहिँ ऋषि धमला हो। तपाईँको आउन एकदम इस्यु भएको कारण चाहिँ हरेक मुद्दालाई यथार्थमा ल्याउनुहुन्थ्यो। अनि त्यस कारणले चाहिँ हामीले पनि परिवार सदस्यहरूले तपाईँप्रति एक त सबैले मानेको, त्यसमा प्लस चाहिँ प्रदीप गिरीको कारणले पनि तपाईँलाई हामीले कहिले पनि बिर्सिने छैन। तपाईँको यो गुण चाहिँ धेरै नै छन् पत्रकारितामा।
अब तपाईँ छ नि यो देशमा विकास होस्, प्रगति होस्, उन्नति होस्, भ्रष्टाचार अन्त्य होस्, सुशासन होस् भनेर 24 घन्टा सोच्ने व्यक्ति हो नि त दिपेन्द्रजी।
हो नि,
किन तपाईँ व्हिलचेयरमा बसेर पनि देशलाई माया गर्नुहुन्छ?
गर्नुपर्छ, देशको नागरिक हो। तर के भयो भने
अब तपाईँ सक्रिय राजनीतिमा आउने कि नआउने, चुनाव लड्ने कि नलड्ने, ठ्याक्कै भन्नुहोस्।
चुनावको कुरा पछि हो। पहिलो कुरा चाहिँ विकृति र विसङ्गति हट्नु पर्यो। संविधान चाहिँ यो निर्वाचन प्रणाली चाहिँ एकदमै फेरिनुपर्छ। यहाँ चाहिँ यो समानुपातिको नाममा आफ्ना शक्तिशाली नेताले आफन्त परिवार नातावादलाई र बोराको बोरा पैसा उठाउन बुझाउनेलाई सांसद बनाउँछन् र यो देशमा चाहिँ संवैधानिक निकायदेखि राष्ट्रिय सभासम्म आफ्नो मान्छेलाई नियुक्ति गरिन्छ, त्यो गलत कुरा हो। पहिलो कुरा चाहिँ राजनीति चाहिँ यो रेफ्री भएर चाहिँ बस्नुपर्ने ठाउँमा खेलाडी भएर चाहिँ यो देशको यस्तो भएको हो होइन। त्यो कुराहरू हट्नु पर्यो र राम्रो काम गर्ने मान्छेलाई चाहिँ एकदम स्थान दिनुपर्छ। त्यसमा चाहिँ मेरो एकदमै सधैँ आवाज छ र अब धन जोड्ने लाग्छ।
अब अहिले मुख्य देशको समस्या भनेको सबभन्दा ठुलो महारोग भनेको भ्रष्टाचार हो। अब भ्रष्टाचार रोक्नको लागि कसले कहाँबाट के गर्ने? अहिलेको गठबन्धनले राम्रो काम गर्छ कि गर्दैन? कांग्रेस एमाले गठबन्धन छ देशमा शक्तिशाली, दुईटै मतको सरकार छ।
अब यो देशमा राजनीतिमा चाहिँ हरेक पात्रहरू आए, अहिले मैले भने अब नेपालमा चाहिँ इतिहासमा न हिजो थियो न भोलि होलान्। यो केपी ओली जस्तो विद्वान क्षमता भएको सङ्गठनकारी होइन नेता चाहिँ अब यो देशमा कम्युनिस्टमा नहोलान् होइन। अब उहाँले नगरेको काम चाहिँ अरूले गर्न पनि सक्दैन, किनभने उहाँ आएको 4 महिनामा तपाईँलाई पनि थाहा छ यो सेयरबाट लगभग लगभग 2-3 लाख मान्छेहरूले 5 लाखदेखिबाट 25 करोडसम्म एकजनाले कमाए होइन। आर्थिक अवस्था बढ्यो, त्यो विकास तीव्र भयो। अहिले 16-17वटा केबल कारहरू बनिरहेका छन्, सुरुङ मार्गहरू तीव्र रूपमा भएका छन्, सुशासन अगाडि बढाउँदै हुनुहुन्छ होइन। बलियो सरकारले पनि गर्नुहुन्छ र उहाँ एकदमै चतुर खेलाडी भने चाहिँ दोस्रो अहिले संसदको दोस्रो दलको नेता भए पनि अहिले सरकारमा पुग्नु र उहाँको दुई तिहाईको झन्डै झन्डै उहाँको नाममा चाहिँ दुई तिहाई बहुमत आएको सरकारलाई हटाउने माधव नेपाल र प्रचण्डलाई उहाँले बदला पनि लिनुभयो राजनीतिक हिसाबमा।
र सरकार पनि चलाउनुहुन्छ र यही रफ्तारमा जाने हो र यो समानुपातिक ल्यायो भने सकेसम्म बहुमत ल्याउँछ एमाले 84मा, नत्र भने ठुलो दल चाहिँ एमाले केपी एमाले बन्छ।
एमाले ठुलो दल बन्छ, काङ्ग्रेसले बहुमत ल्याउन सक्दैन, ठुलो दल बन्न सक्दैन।
र फेरि यहाँ अहिले तपाईँ काङ्ग्रेसले अब सुध्रेन र यही धनवाद डनवाद स्वार्थीमा गयो भने काङ्ग्रेस मैले भनिनँ धेरै तल जान्छ। अनि
तर कङ्ग्रेसमा सहकारी ठगी प्रकरणमा धनराज गुरुङको नाम जोडियो, तपाईँलाई थाहा छ?
धनराज होस् कि गरिबदास होस् जोसुको ल्याएर त्यसलाई ठोक्ने हाल्नुपर्छ।
खोइ त कारवाही भएन
अहिले सिआइबीले ल्याएर ठोकिसक्यो त नि,
होइन, सिआइबीले बयान लिएर मात्रै पुग्छ र खोइ त कारवाही।
अब के गर्नुपर्छ त नि? होइन, रमेश लेखकले अब त्यो तपाईँले फेरि त्यो जोड्नुभयो होला, काङ्ग्रेस गृहमन्त्री उ गरेन भने होला, रमेश लेखकले निकै राम्रो काम गर्नुभएको छ क्या।
गृहमन्त्री रमेश लेखकले के के गर्नुभएको छ? 1 2 3 राम्रो काम।
अब एक त दीपक मनाङ्गे मान्यज्यूलाई समात्नुभयो, एमालेको गठबन्धनको हाम्रो केपी ओलीज्यूको जिल्लाको अधिकारीज्यूलाई समात्नुभयो, छविलाल जोशीजीलाई समात्नुभयो, आफ्नै पार्टीको उपसभापति धनराजजीलाई अब त्यो सिआइबीले उलिने भनेको अब जग बस्या हो होइन, उहाँले गल्ती गरेछ उहाँ पनि जेलमा पर्छ धनराज गुरुङ पनि। त्यसपछि रवि लामिछाने एक त समातियो, सबै चिजलाई उहाँले, किनभने लेखकजी पढे लेखेको वकिल पनि हो, काङ्ग्रेसको सत्य कुरा पनि हो, उहाँले संसदमा पनि बोल्नु भएको थियो, प्रचण्डजी धेरै धोका नदिनुहोस्, धोका दिने धोका दिने मिल्यो भने के हुन्छ भनेर उहाँले 4 महिना अघि भनेको कुरा पछि मिल्यो। त्यस कारण रमेश लेखकले दोस्रो शेरबहादुर गृहमन्त्री सुदूरपश्चिमबाट उहाँ हो, उहाँले धेरै राम्रो काम गर्नुहुन्छ।
त्यसबाट शेरबहादुर पछि रमेश लेखकको सम्भावना छ प्रधानमन्त्री बन्न पनि, प्रधानमन्त्री पनि।
अब सम्भावना त हुनसक्छ होइन, अब प्रधानमन्त्री त जनताले भोट हालेर जिताउनु पर्यो, अब त्यही अब कस्तो अवस्था रहन्छ। तर अब केपी ओली तपाईँले अघि नै भन्नुभयो काङ्ग्रेसको 2 टर्म, एमालेको 2 टर्म भन्नुभयो, त्यो हुँदैन। केपी ओली बाँचिन्जेल एमालेमा केपी ओली नै हो, उहाँ 2 टर्म होइन, अझ 10 वर्ष एमाले केपी ओलीले हान्नुहुन्छ। किनभने केपी ओलीले छोड्ने बित्तिकै ईश्वर पोखरेललाई विष्णु पौडेलले मान्दैन, विष्णु पौडेललाई युवराज गेवालीले मान्दैन, युवराज गेवालीलाई अष्टलक्ष्मी साक्यले मान्दैन, अष्टलक्ष्मी साक्यलाई महासचिव शङ्कर पोखरेलले मान्दैन, त्यो पार्टी पनि भद्र
शङ्कर पोखरेलले पार्टीको नेतृत्व लिन सक्नुहुन्न, अध्यक्ष बन्न सक्नुहुन्न,
विष्णु पौडेल ईश्वर पोखरेलले मान्दैनन् उनलाई पनि।
ईश्वर पोखरेल अध्यक्ष बन्न सक्नुहुन्न।
केपी ओली बाँचिन्जेल बन्नु न अध्यक्ष मात्र बनेर भने पार्टी चलाउनु पर्यो। अनि केपी ओली निर्विकल्प नेता हो, केपी ओली चाहिँ बाँचिन्छ। अब 10 वर्ष चाहिँ अझ 71 72 वर्ष हुनुभयो, 81 82सम्म चाहिँ केपी ओली नै हो।
एमालेको नेतृत्वमा अझै 10 वर्ष केपी शर्मा ओली नै हो, उहाँको विकल्प छैन।
केपी शर्मा हो, केपी शर्मा ओलीलाई 69को चुनावमा 5 दलीय गठबन्धनले एकजुट हुँदाखेरि पनि त्यत्रो सिट आएको केपी ओलीको नाममा होइन, किनभने त्यो चाहिँ माओवादी द्वन्द्वकालमा जनताले दुःख पाएको, पछि हजुरको यो श्रम गर्न विदेश गएको, पढ्नलाई विदेश जानेहरूले पाएको दुःख र राष्ट्रिय मुद्दामा चाहिँ खरो उत्रिने व्यक्ति केपी ओली भनेर बुझेका छन्। त्यस कारणले यो राजनीतिबाट बाहिरको यो नागरिक समाज, पढेलेखा समाजले चाहिँ केपी ओलीको मुख हेरेर पनि एमालेलाई भोट ओह्राइन्छन् कि।
त्यसो भए अहिलेको अवस्थामा चाहिँ कम्युनिस्टहरूमा अब केपी शर्मा ओली नै हो निर्विकल्प।
केपी शर्मा ओली हो। अब हेर्नुहोस् न, अब माधव नेपालजीहरूको अब 5 दलीय गठबन्धन हुँदा राष्ट्रिय पार्टी बनेन, अब उहाँहरू अब मोहन वैद्यबाट पुगिहाल्नुभयो, अरू बाँकी भएको प्रेम आले, रामकुमारी झाँक्री, अब किसान श्रेष्ठहरू एमालेमा फर्किहाल्नुहुन्छ, लगभग धेरै सङ्ख्या फर्किनुहुन्छ। माओवादीको पनि अब रामबहादुर थापा जस्तो दोस्रो कमान्डर इन चिफ भन्थे, टोपबहादुर रायमाझी, प्रभु शाह, दुनियाँ एमालेमा हुनुहुन्छ। एमाले एकजुट भएर यो केपी ओलीको नेतृत्वमा एमाले दग्ध गर्छ। अनि
त्यसो भए माओवादीको अवस्था के हुन्छ प्रचण्डको?
होइन, प्रचण्डको मलाई प्रदीप गिरीले त्यही कुरामा डिबेट भएको थियो, प्रचण्ड असफल होला नि, माओवादी आन्दोलन असफल हुँदैन। यो देशमा यति परिवर्तन गर्ने, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता सबै गर्ने त माओवादीको एजेन्डा हो होइन। अब तर अब त्यो कुरालाई उनीहरूले बजारमा ल्याएर फ्यालिदिए, त्यसलाई चाहिँ उनीहरूले व्यवस्थापन गर्न सकेनन् प्रचण्डहरूले। अब एक्लो पनि पर्नुभयो कि अब जुन पार्टीमा 1000को केन्द्रीय समिति छ, 300 जनाको पोलिट ब्युरो छ, 100 जनाको स्थायी समिति छ, 25 जना पदाधिकारी छ, त्यो पार्टीमा के गर्न सक्छन्? ती प्रचण्ड हुन्जेलसम्म माओवादी रहन्छ, त्यसपछि छिन्नभिन्न हुन्छ, दुईवटा दल पछि जाने अमेरिका जस्तो नेपालमा पनि हो, कम्युनिस्ट र काङ्ग्रेस।
नयाँ दलको भविष्य छैन,
नयाँ दल त जनता चेतेर रोएर अहिले भनिसकेन, अनि के को 84 84 अनि अब त्यो अब पनि अब कसरी भविष्य हुन्छ त भने?
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छैन।
अनि त्यही हो त। एउटा आफ्नो सभापतिले उल्लायो भने सिङ्गो 21 जना सांसद गएर ढुङ्गा मुढा गरेर प्रहरी कुटेर मुख छाडेर अनि त्यही एउटा मानवता हुन्छ। अनि के आधारले तिनीहरूलाई दिनु? न तिनीहरूको राजनीतिक योगदान छ, न तिनीहरूको नैतिकता।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले त भनिरहेको छ नि त, सहकारी ठगी प्रकरणमा 2500 साध्यो काङ्ग्रेस एमाले गठबन्धनले।
अब आफ्नै सभापतिले त्यत्रो गरेर त्यस्तो गरेर आइरहेछ, कतिको विचारले गरेछ, ठगेर बस्छ। अनि अझ मैले त
सोभिता गौतमले भन्नु भएन, नेपाल मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद।
त्यही त त्यस्तो हो तपाईँले उठाइदिनु भयो त्यस्तो आफ्नो देशलाई मुर्दाबाद, सरकार मुर्दाबाद, मरेको मुर्दा, क्रिया बाहिर छु भन्ने असम्ने शब्द भन्ने। अझ कता कता त सुनेछु त्यो डोल प्रसाद उपसभापति पनि सहकारीतिरै हुनुहुन्छ अरे, उता हाम्रो श्रेष्ठजी हुनुहुन्थ्यो उता, उहाँ पनि त्यस्तै काण्ड काण्डै काण्डको समूह हो कि राजसभा जस्तो भइसक्यो। अनि
अनि तपाईँलाई थाहा छैन अर्यालजीले के भन्नुभयो भनेर? डिपी अर्यालले उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, बाजुन्जेल राष्ट्रिय स्वतन्त्र पार्टीमा रविजीको विकल्प छैन भने अध्यक्ष भन्नुहुन्छ।
त्यही सुनेको थिएँ, तर अब त्यस्तो त्यो चाकडी बात त अब त्यही नभने ऊ होला, मैले भने नि रविजी नै रासपा नै ऊ हो। त्यो कुरा पनि 83 चुनाव नआइन्जेल हो, त्यो चुनाव आए सबैजनाले आफ्नो आफ्नो स्थान लिन्छन्।
त्यसो नयाँ दलको भविष्य छैन।
नयाँ दल सीके राउतले पनि अब त्यत्रो राष्ट्रवादी नेता उपेन्द्र यादवलाई हटाएको हुनाले केही त छ भन्ने हो, अलिकति राम्रो काम त गर्नुभएको छ होइन।
सीके राउतको
अब किनभने सरकारमा जान नगएर अलिकति आफ्नो म्यान्डेट अनुसार काम त गरे हो। अब मधेसको कुरा चाहिँ म धेरै बुझ्न सक्दिनँ। उतातिर अर्को जनमतले चाहिँ नागरिक उन्मूलन पार्टीले चाहिँ अब आफ्नो पार्टी सञ्जितालाई चाहिँ संसदबाट त्यो कैलाश चौधरीलाई हटाए, नयाँ दललाई चाहिँ अविश्वास गर्दैनन्। अब चाहिँ एकतन्त्र लाने भनेको पहिलो पार्टी अब केपी ओलीले लानुहुन्छ, दोस्रो काङ्ग्रेसले लान्छ,
तेस्रो पार्टीको हुन्छ,
तेस्रो पार्टी त अब नयाँ दल आउन सक्लान्, नयाँ दल आउन सक्छन्।
नयाँ दल आउन सक्छ। अब बालेन शाहको
बालेन शाहले पनि त्यस्तो, तपाईँले फेरि म क्षमा चाहन्छु यत्रो अग्रज पत्रकारलाई, 753मा एउटा नगरपालिका हो, बालेन शाहले एउटा नीति नियममा चलाएको हो। त्यसपछि अलिकति सरकारी सम्पत्ति हडप्नेलाई उहाँले नियममा राखे, उहाँले बाटो त बनाएन नि, के बनाएको छ? भवन बनाएको छ, उद्योग खोलेको छ, जागिर खाँदैछ, छैन नि। तर के भने त्यही सरकारी सम्पत्ति हडप्नेलाई उहाँले गरे हो। अब एउटा नगरपालिका गर्नु देशमा गर्नु त हुन्छ। उहाँ चाहिँ होइन डाक्टर सन्दुक रुइत अनि सुरेश राज शर्मा जस्ता जस्ता नाम चलेका, कुलमान घिसिङ नै भनौँ, जस्ताले पार्टी खोल्यो भने चाहिँ केही त्यो त्यतातिर शक्ति आउन सक्छ,
नयाँ दल नयाँ शक्ति जन्मन सक्छ त्यतिखेर।
जान सक्छ त्यतिखेर चाहिँ।
अहिलेको अवस्थामा छ नि हाम्रो देशमा नयाँ दलको भविष्य अन्धकार छ भन्नुभयो तपाईँले।
हजुर,
नयाँ दलको, अहिलेको दलको, भएको दलको अर्को शक्ति जन्मन सक्छ।
हो त, हो त, हजुर। त्यही भन त अनि अब यो 84 चुनावसँग यिनी दल जाने, अब केसहरू झन् खोतल्दै जान्छ। रमेश लेखक एकदम भित्री बाठो मान्छे, बाहिर कम बोल्ने, अब भोलि नयाँ दलमा को को अझै अझै थपिँदै जान्छ केसहरू हेर्दै जानु, त्यसपछि कोही छुट्नेवाला छैनन्। अनि त्यसपछि उहाँहरूले चाहिँ अब जोडिहाल्नुभयो, सरकारमा जान हिर्का गर्नु, गृह मन्त्रालय चाहिने भने त यस्तो यस्तो बदमासी रहेछ, त्यो ढाक्छ हुने भयो। अब त्यसकारण अब सरकार बाहिर गएपछि त नाङ्गिन्छन्, अनि त्यसपछि त जनताले पनि चुकचुकाउँछन्। अनि
तर आज देशको कुरा गरिरहँदाखेरि तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धमा महत्त्वपूर्ण भूमिकाहरू छ, नभएको होइन।
हजुर,
नेपालको विकासमा भारतको सहयोग चाहिन्छ,
भारतको सहयोग बिना त नेपालको विकास हुँदैन, भारत टाढा राखेर नेपालको विकास हुँदैन। भारतको विकास सहयोग चाहिन्छ दुवैतिर। अब 1 अरब 40 करोड चाहे जनसङ्ख्या त्यो बढी नायकको जनसङ्ख्याहरू भएको छिमेकीहरू छन्, उनलाई सन्तुलनमा लिएर चाहिँ विकासमा अगाडि बढ्नुपर्छ। त्यो काम चाहिँ यो एकदम बुझेको अब राजनेता भने चाहिँ देशको समस्या जसले सल्टाउँछ त्यो राजनेता हो, अथवा प्रयास गर्छ भने चाहिँ त्यो राजनेता हो। अहिलेको अवस्थामा चाहिँ केपी ओलीले पनि राजनेताको भूमिकामा गर्नुभएको छ। दुईटालाई मिलाउन सक्ने खुबी केपी ओलीमा छ, शेरबहादुर पनि छ, सक्नुहुन्छ उहाँले।
चीनले भारतलाई मिलाउन सक्ने। तर 62-63 सालको जनआन्दोलनमा म एकपटक भारत पुगेको थिएँ।
हजुर
गिरिजाप्रसाद कोइरालाले चाहिँ भन्नुभयो त्यतिखेर भारतलाई विश्वासमा लिनुपर्छ नेपालको राजनीतिमा।
हजुर,
तपाईँलाई के लाग्छ?
म बिचमा यसो कुरा जोडेँ ल। अब मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ होइन। 62-63मा चाहिँ 62को जुन 61 साल माघ 19 पछि चाहिँ तपाईँलाई मात्र समाते भए मान्छेले पत्याउनन् होइन, मैले सुनेको कुरो भन्नुहुन्छ भने थाहा छैन। तपाईँलाई मात्र समातेर जेलमा हाले भए यो लोकतन्त्र 2-3 वर्ष अझै आउँदैन थियो कि। जुन तपाईँले गोप्य रूपमा चाहिँ भारतलाई, अमेरिकालाई, युरोप युनियनलाई चाहिँ नेपालमा लोकतन्त्र रक्षा र नेताको रक्षाको लागि चिठी लगिदिनु भयो, त्यही पत्रको आधारमा चाहिँ उनीहरूले चाहिँ खबरदार मान्छेको हत्या नगर अथवा लोकतन्त्रलाई गर्न पाउनुहोस् भनेको कारणले त्यो बेलाको श्री 5को सक्रिय शासन पछि हट्यायो कि। यो कुरा तपाईँले अहिलेसम्म बोल्नुहुन्न र कहिलेकाहीँ चाहिँ चित्त पनि दुख्थ्यो के भने केही नगरेका अहिले नयाँ दलमा आएका सांसदहरू भयो, राप्रपाका केही सांसद आएर तपाईँलाई खुइलाको देख्दा चाहिँ लोकतन्त्रमा यस्तो पनि सुन्नुहुन्छ जस्तो मैले यसो मनन गर्छु कि तपाईँलाई यो देशमा लोकतन्त्रमा ल्याउनमा चाहिँ ऋषि धमलाले ज्यानको बाजी राखेको कुरा चाहिँ कुनै पत्रकारसँग तुलना हुँदैन कि। त्यो कुरा मैले धिरधिरमा बुझाएको छु। आखिर हुन त पछि तपाईँको आउला नआउला होइन। अब र पछि त्यही कारणले चाहिँ तपाईँलाई एकचोटि दुर्घटनामा हत्या पनि हुन खोजेको थियो। राति चाहिँ बालवाला प्रधानमन्त्री आफै खटेर, देशको कार्यकारी प्रधान सेनापति आफै खटेर राति हेलिकप्टरबाट ल्याए। जबसम्म तपाईँलाई बाहिरबाट नल्याएसम्म चाहिँ माधव नेपाल सहित अनि सबै त्यो बेला 5 दलीय नेताहरूले बालटारमा बसेर हस्पिटलमा आएर चाहिँ तपाईँ खतरामुक्त भनेपछि मात्र उहाँहरू सुत्नु भएको थियो। त्यो बेलामा चाहिँ खट्ने मध्ये यो आनन्द सद्भावना आनन्द देवीको भरत विमल यादव पनि हुनुहुन्थ्यो होइन। अब त्यस्तो तपाईँ गरेको नेता है, अब के पत्रकार हुनुहुन्छ, त्यसकारण अब भारतले साथ नदिकन त यहाँ केही सफलता हुँदैन भने त गिरिजा प्रसादले नि स्वीकार्यो हो, केपी ओलीले नि स्वीकार्यो हो। र यो देशमा यो व्यवस्था ल्याउन चाहिँ ऋषि धमलाले ज्यानको बाजी राखेर काम गरेको कुरा, यो कुरा चाहिँ अहिले आएका ठुटे नेताहरूले चाहिँ बुझ्नुपर्छ।
अब देशको विकासमा हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। देशमा विकास हुन सकेन किन 30 वर्षको इतिहास हेरौँ न, काङ्ग्रेस एमाले सरकारको होइन, युवाहरू विदेशमा छन् दिपेन्द्रजी, हामीले स्वदेशमा रोजगारी दिन सकेनौँ, देश बनाउन सकेनौँ।
एकदम सही हो, एकदम एकदम सही हो, एकदम सही।
अब के गर्दाखेरि युवाले रोजगारी पाउँछन् त?
पहिलो कुरा जिम्मेवारी बस्नेको मान्छेको भिजन पनि भएन यो 30 वर्षमा। पढे नलेखेको मान्छेले चाहिँ उ गरे, उनीहरूलाई भिजन पनि छैन, जिम्मेवारी पनि छैन, देशप्रति बोध भएन। सक्षम रहेको मान्छेले स्थान पाएन, त्यसले गर्दा वितृष्णा भयो र एसएलसी पास गर्ने बित्तिकै खालि विदेशको सोचाइ गर्यो, त्यो गरेर कहिले पनि विकास हुँदैन। अब त एकदमै यो त एकदमै 7 सालदेखिबाट ऋषिजी दलको स्थापित हुन, नेता स्थापित हुन आन्दोलन भयो भने चाहिँ अब चाहिँ जनता स्थापित हुनलाई अब आन्दोलन हुन जरुरी छ कि यो आजभोलिको सिस्टमले चाहिँ यो देशको ताल झन् झन् तल तल जाने हो कि। र सक्षम मान्छेले जबसम्म यो के हुन्छ, जस्तो सानो उदाहरण कुलमान घिसिङजीले विद्युतमा त एउटा मेरो गाउँले पनि हुन्, वारिपारी रामेछाप, हामी वारिपारीको एउटा सामान्य किसानको छोरो होइन, तिनले गऱ्यो भने खानेपानीमा गर्नु, सडकमा गर्नु, उद्योगमा गर्नु भने अहिले कुलमान घिसिङलाई त्यो गरेको कामलाई सरकारले अप्ठ्यारो पारिरहेको छ नि, त्यो राम्रो काम होइन नि, त्यो तपाईँले पनि त मूल्याङ्कन गर्नुपर्छ नि।
होइन, सरकारले गर्ने मान्छेलाई सहयोग गर्नुपर्छ, काम गर्नेलाई होइन, प्रोत्साहन गर्नुपर्छ, किनभने हाम्रो देशमा काम गर्ने मान्छे चाहिन्छ दिपेन्द्रजी।
चाहिन्छ।
किन तपाईँ काम गर्ने मान्छेको पक्षमा हुनुहुन्छ खुलेर, जसले काम गरे पनि त्यसको हामीले प्रशंसा गर्नै पर्छ, जोसुकै होस्।
म पनि होइन, सबैजना हो। जो होइन, जोसुकै व्यक्ति जोसुकै आओस्, देश र जनताको लागि राम्रो काम गरोस्।
तर ऊर्जा मन्त्री दीपक खड्काले सहजीकरण गरिदिनु भयो नि त। फेरि कुलमान घिसिङ र उहाँको बिचमा नमिलेको भए, सहकार्य नभएको भए त अहिले लाइन जोडिन्थेन नि त। फेरि बकौता तिर्न तयार भयो उद्योगपतिहरू 15 दिनभित्र
होइन, लाइन जोडे खोइ अब त्यो लाइन जोडे अहिले पहिलोचोटि हो र तेस्रोचोटि होइन
होइन, उद्योगपति व्यापारले तिर्नुपर्छ पैसा, एक्सन लिनुपर्छ।
हो। त्यो त विकसित देश बनेको ऋषिजी हरेक काममा, जस्तो यो हजुर प्राइम टिममा हुन्छ भने आफ्नो आफ्नो टिमले हजुरले हजुर काम गरिसिन्छ, क्यामेराम्यानले क्यामेरा काम गर्नुहुन्छ, अर्कोले अर्को काम गर्छ, आफ्नो आफ्नो काम गर्नुहुन्छ। हरेक ठाउँमा हजुरले हस्तक्षेप गरेपछि त्यो काम राम्रोसँग बन्छ। र सँगसँगै पनि एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई भनिदिन्छु, काङ्ग्रेसमा चाहिँ अब दुःख गरेका इमान्दार नेताहरूको नेतृत्वमा ठुलो विद्रोह हुँदैछ।
त्यो विद्रोह हुन्छ काङ्ग्रेसमा होइन, विद्रोह गर्न सक्ने नेता छन् काङ्ग्रेसमा,
त्यो विद्रोहमा हुन्छ र विद्रोहले अहिले जुन तपाईँले हेर्नु होला यत्रो विद्रोह आँधीभरि ल्याउँछ, त्यो विद्रोहमा चाहिँ पछि अनि यो 15 महाधिवेशनमा को उपसभापति हुने, को महामन्त्री हुने, को सहमहामन्त्री हुने, सब त्यो विद्रोहबाट चाहिँ खारेर आएको नेताले मात्र काङ्ग्रेसलाई नेतृत्व पाउँछ।
त्यसो काङ्ग्रेसमा विद्रोह हुन्छ, अब
विद्रोह हुन्छ हुन्छ, नभई सुखै छैन।
पार्टी फुट्छ।
पार्टी फुट्ने होइन, त्यो अहिले जुन शक्ति र धनको उसमा आएका योगदान नगरेका मैले अहिले पदाधिकारी भने नि, तिनीहरू सब बढाइदिन्छन् र सक्षम योग्य पार्टीको राष्ट्रियता प्रजातन्त्र समाजवाद मूल सिद्धान्त अनुसार जसले चलाउँछ उसैले पार्टीमा स्थान पाउँछ।
तर कङ्ग्रेस भनेको छ नि हुने खानेको पार्टी हो नि त, गरिबको पार्टी त होइन।
त्यो त सही कुरा हो, सबैजना हुने खाने हुनुपर्ने।
जोसँग पैसा छ, जोसँग धन सम्पत्ति छ, त्यसले मात्रै टिकट पाउँछ, चुनाव जित्छ, मन्त्री बन्न पाउँछ,
होइन, जनता किन त्यो मन्त्री त्यही भइरहेछ त, अनि त्यही भएर त्यस्तो पक्षलाई हटाउनलाई चाहिँ विद्रोह गर्नुपर्छ। अब विद्रोह नगरेको ऊ छैन र काङ्ग्रेसले आफ्नो इतिहास र दस्तावेजलाई मात्र न्याय गर्यो भने फेरि कम्युनिस्टहरू काङ्ग्रेसको धेरै तल पुग्छन्, काङ्ग्रेसलाई कसैले छुन सक्दैन, सक्दैन।
कहाँलाई कसैले छुन सक्दैन। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब देशमा राष्ट्र संस्था फर्कन्छ,
हजुर, त्यो हजुरलाई पनि विश्वास नभएको कुरा, राजा एक 10-20 हजार मान्छे फर्केर राजा संस्था फर्किने पनि होइन, त्यो कुरो राजाले पनि बुझिबक्सेको छ, त्यसकारण उहाँले छोडिबक्सेको हो। राज संस्था असम्भव भन्ने चिज त होइन, राज संस्था त फर्किँदैन, त्यो तपाईँलाई पनि थाहा छ नि।
हिन्दू राष्ट्र बन्छ नेपाल, त्यो सम्भावना छ
हिन्दू राष्ट्र त नेपाल हिन्दू राष्ट्रै हो नि।
होइन? सनातन राष्ट्र क्या, धर्म संस्कृति कुरा गर्छ,
51%ले सरकार बन्छ अनि 83% हिन्दू, अनि ओमकार परिवार 95% छ, नेपाल हिन्दू राष्ट्रै हो नि त्यो त। होइन भने कसैले जन्मसँग गरोस् नि त ल, अनि कसैको तागत छ
तर सेकुलर राष्ट्र छ देश, संविधानमा लेखेको छ।
होइन। त्यो त अब कसरी भयो त्यो कुरा, अब 62-63को आन्दोलनमा माओवादीले बोलेपछि सबजना डराउँथे, त्यही भएर भएको। नेपाल त अहिले पनि हिन्दू राष्ट्रै हो नि, त्यसमा त उनी छैन ऋषिजी।
अब प्रधानमन्त्रीको चीन भ्रमण, बिआरआई लिने कि नलिने, ऋणमा के अनुदान, ठ्याक्कै भन्नुहोस्।
हजुर हजुर, नेपालले ऋण तिर्न सक्छ? अनुदान लिने हो नि, अनुदान लिने, ऋण भने त एक रुपियाँ लिनु हुँदैन देश कोहीसँग ऋण लिनु हुँदैन ऋषिजी।
चीनबाट ऋण लिनै हुँदैन।
23 खरब ऋण पुगेको छ ऋषि, सुन्नुहोस्, देशको बजेट 13 खरब छ, त्यो 23 खरबको ब्याज कति हुन्छ? कुनै मान्छेले उद्योग गर्यो भने त्यसमा धितो राखेको हुन्छ, भोलि ऋण तिर्न सक्यो भने धितो लिलामी भयो जस्तो देश लिलामी हुने स्थिति छ ऋषिजी। तलब भत्ता खुवाउन पुगेको छैन देशको आम्दानीले, अनि व्यवस्था चलाउन ऋण काटेछ, अहिले तपाईँलाई भनिसकेँ, गणतन्त्रमा चाहिँ पहिला पहिला यो संविधानभन्दा अगाडि चाहिँ मृत्यु दर्ता, जन्म दर्ता, बसाइसरमा 1 रुपियाँ तिर्नु पर्दैन थियो। अहिले 1000देखिबाट 5000 तिर्नुपर्छ। अनि त्यो कर उठाएर चाहिँ नेता र पार्टी चलाउनु चाहिँ त्यो गणतन्त्रको सफलता मान्न सकिन्छ? त्यो हुँदैन। ऋषिजी, ऋषि उहाँले प्रधानमन्त्रीले सबै बुझेको छ, अनुभवी नेता हुनुहुन्छ, राजनेताको झल्को छ उहाँमा, उहाँले देशलाई अगाडि हुने काम गर्नुहुन्न। चिनले पनि हामीलाई सच्चा मित्र हो भने अनुदान दिनुपर्छ। अब श्रीलङ्का जस्तै गरेर ऋणमा ठेलेर पेल्ने हो भने त जे गरे नै हुन्छ नि।
तर अब मङ्सिर 7 एमालेको नि जनप्रदर्शन अनि दुर्गा प्रसाई पनि सडकमा।
अब दुर्गा प्रसाई त एकदमै पीडित मान्छे हो, राज्यले ठगे मान्छे हो होइन, त्यसको विद्रोह हो। उहाँलाई त्यत्रो ऋण दिने पहिला, अनि जब ऊ भएपछि उहाँलाई काम गर्न नदिएको विद्रोह हो। अनि त्यो उहाँलाई अन्याय परे हो, उहाँले त अब त्यो एउटा आवाज उठाउने हो, उहाँ एमालेसँग तुलना हुने कुरै भएन नि।
दुर्गा प्रसाई आन्दोलनले केही पनि गर्न
के गर्ने त, आन्दोलन गरे गरे उहाँलाई चाहिँ अन्याय परेको छ, त्यो चाहिँ एकदमै पाप लाग्ने काम नेताहरूले गरेर कि त ऋण दिनु पहिला सम्बन्ध दिनुहुन्थ्यो, सम्बन्ध दिएपछि चालु गर्न दिनुहुन्थ्यो, त्यत्रो ऋण गरेर एउटा गरेको गरिब दुखीको काम गरेको एउटा समाजसेवी हो। फेरि एमालेकै पहिला केन्द्रीय सदस्य होइन, फेरि प्रधानमन्त्री केपी ओलीको अलिक टाढाको नाति पनि हो होइन, त्यसकारण त्यो प्रदर्शनमा केही पनि अर्थ हुँदैन।
Thank you so much Dipendra Giriji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँ जस्तो राष्ट्रको नम्बर 1 पत्रकारसँग चाहिँ मैले अब गर्न पाएँ, आफ्नो पुस्तक गर्न पाएँ होइन, देशको कुराहरू केही गर्न पाएँ होइन, र राष्ट्रको लागि चाहिँ अब तपाईँ जस्तो अग्रज पत्रकारले तपाईँको नेतृत्वमा चाहिँ गोलमेल सम्मेलन हुनुपर्छ। देश हामी सबैको हो, सार्वभौम हामी सब जनता हौँ, अन्याय अत्याचार कसैले गर्नु हुँदैन। यत्रो प्राकृतिकको राजा देश होइन, आज सबैले सही प्रकृतिको चाहिँ सही मूल्याङ्कन हुने र सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्ने भने हामी एसियाको धनी राष्ट्र बन्न सक्थ्यौँ। यसमा चाहिँ ऋषिजीको नेतृत्वमा भूषण दाहाल, जगदीश खरेल, दीपक समीर, टीकाराम यात्री जस्ता दिग्गज पत्रकारहरूले चाहिँ गोलमेल सम्मेलन गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। त्यसमा आभार टक्राउँछु। धन्यवाद।
हस् त, नमस्कार। Thank you so much.
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.